नमस्ते सबैजना दर्शकवृन्दलाई। र आज यहाँ हाम्रो दिदी आउनुभएको छ, मेरो दिदी हुनुहुन्छ मेरो, र उहाँले दिदी यसै उपाध्याय हुनुहुन्छ उहाँहरू, र उहाँहरूको घरमा पाठपूजा डेली नै हुन्छ र पाठपूजाको विषयमा दिदीले धेरै जान्नुभएको छ। र आज शिवजीको बारेमा, शिवजीको जो कहानी छ, हिस्टोरी, त्यसको बारेमा म दिदीसँग अलिकति पुछताछ गर्छु। कसैले भन्छन् शिवजीका अब शिवजीका श्रीमतीहरू दोहोरी भन्छन्, कसैले तिनवटी भन्छन्। अब मैले पनि जान्दिनँ राम्रो, मैले पनि दोहोरी भनेर जान्दछु र शिवजीको हिस्टोरीको बारेमा अलिकति यहाँ दिदीलाई सोध्छु, दिदीले धेरै जान्नुहुन्छ यस बारेमा। र हजुरहरूले हेरिराख्नुहोस्, बनिरहनुहोस् हजुरहरू। र दिदीले केही यता माने धर्मको विषयको, शिवजीहरूको कहानी, कोही पनि कहानी भजनहरू धेरै जान्नुहुन्छ र दिदीको भिडियो म हजुरहरू सामु ल्याउँदैछु, हेर्नुहोस्।
राधेश्याम।
र दिदी, शिवजीको बारेमा तपाईँले केही भन्नु पर्यो। अब शिवजी को हुनुहुन्छ, शिवजीका पत्नी कतिवटी हुन् हकिकतमा भन्दाखेरि त मान्छेले कसैले दुईटी भन्छन्, कसैले तिनटी भन्छन्। अनि सती भनेर त सुनेको थियो, सती र पार्वती, त्यहाँबाट अरू त मलाई पनि त्यति राम्रो थाहा छैन। र अलिकति तपाईँले सुरुबाट भनिदिनु पर्यो।
शिवजीका नि न माता न पिता कोही पनि छैन, कोही छैन।
हजुर।
शिवजीको पत्नी हुन् असलमा सतीदेवी, फास्की प्रथममा।
अच्छा।
अनि अब ऊ सतीदेवीले पनि बाउ अब के उनका बाउ आमाले पनि उनले रोजेर ज्वाइँ दिएको होइन, उनले बाचामा हारेको, बाचामा हारेको हुनाले दिएको।
अच्छा।
त्यही कारणले अब छोरी त आफ्नै भइहाले, ज्वाइँ त अब मन परेको छैन, छोरी आफ्नो भए पनि ज्वाइँलाई त मन परेन नि त। त्यही कारण पूजापाठ घरमा लाउँदा पनि बोलाएनन्।
अच्छा।
नबोलाएको बारेमा उनलाई मनमा दुःख लाग्यो। अब आइमाई मान्छेको जित हुँदो रहेछ एउटा, माइतमा पूजा लगाएको छ, ठुलो अश्वमेध यज्ञ छ, त माइतमा जान नदिँदा त चेलीको मन मानेन।
मानेन।
अनि पार्वती सतीदेवीले भनिन्, हजुर तपाईँको माइत, मेरो माइत पनि भन्नु भएन उहाँले, मेरो माइत पनि भन्नन्, तपाईँको ससुरालीमा ठुलो अश्वमेध यज्ञ लागेको छ, हजुरलाई निमन्त्रण छ कि छैन भनेर सतीदेवीले कुरा गर्दा शिवजीले भन्नुभयो, मलाई त थाहा छैन, तिमीलाई नै थाहा होला तिम्रो माइतको कुरो भन्दा, हजुरलाई थाहा नभएको मलाई कसरी थाहा हुन्छ, तपाईँलाई थाहा नभए त मलाई पनि थाहा छैन, मैले पनि कोही खबर पाएको छुइनँ भन्दा, यसो भए हामी अब पसन्द नपरेका छोरी चेली भयौँ होला, ज्वाइँ चेला भयौँ होला, त्यसो भए हामी अब त्यताको ध्यान नगर, हामी कौडी खेलेर बसौँ भनेर शिवजीले सतीदेवीलाई भुलाउँदै हुनुहुन्छ।
छैन।
भुलाउँदा ऊ मान्दिनन्। माथिबाट दिदी बहिनीहरू कति राम्रा राम्रा भएर आएको देखे। देख्दाखेरि तिमीहरू कहाँ जाने भन्दा माइत जाने, के छ पूजा छ, मलाई त केही खबर छैन भन्दा दिदीहरू बहिनीहरू गएको देखेर उनलाई जान मन लाग्यो। अब आफ्नो पतिसँग त भन्नु पर्यो, म जान्छु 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 भनेपछि त पतिले पनि त नजाऊ भन्न सक्नु भएन। त्यसो भए अब मेरो बात मान्दैन भने तिमी हेर यति मानमा बसेकी अपमान हुन्छौ, नबोलाएको ठाउँमा जानु हुँदैन, निमन्त्रण नभएको ठाउँमा जानु हुँदैन, निमन्त्रण भएको ठाउँमा मान हुन्छ, निमन्त्रण नभएको ठाउँमा अपमान हुन्छ भनेर शिवजीले भन्दै हुनुहुन्छ। र पनि ऊ मानेकै छैनन्। त्यही पनि शिवजीले एक्लै पठाउनु भएन, उनले विष्णुलाई बोलाएर राम्रो तालले पठाउनु भयो। तैपनि उनको जित जित गरेर उहाँ उनले गएर हेरे, सबै बसेका छन् कति मजाले ज्वाइँ चेला बहिनीहरू। अब ऊ त छैनन्, एक्लै गएकी छिन्। गएर हेरिन्, घुरिन्, यज्ञभरि हेरिन्, शिवको थापना पनि छैन। त्यसो उनलाई मनमा आगो बल्यो। अनि मातापितालाई भन्नुभयो, माता पिता शिवजीको थापना नभए त केही काम शुद्ध हुँदैन, तपाईँहरूले किन यस्तो गरेको भन्दाखेरि त्यो बौला त्यो धतुरोको नक्सै म राख्दिनँ, त्यसको म चेहरै हेर्न मन छैन, त्यसको नक्सै बनाउन मन छैन भनेर अहङ्कार गरे ससुराले।
ससुराले। के ससुरा चाहिँ के नाम थियो ससुराको?
ससुराको नाम त दशरथपति होइन, दशरथपति, दाँत खोलेर अलिक बोल्न सक्दिनँ, दशरथपति
दक्ष प्रजापति होइन कि? दक्ष प्रजापति। दक्ष प्रजापति।
अनि दशरथपतिले त्यसो भन्दाखेरि अच्छा त्यसो भए यस्तो अहङ्कार गर्नुहुन्छ भने म तेरो यज्ञ पनि ध्वंस गर्छु भनेर उनले शिवको नाम लिँदै त्यो अग्निमा होम हालेर उनकै आफ्नै ज्यान होम हालिन्, फाल हालिन्।
फाल।
अब शिवलाई त्यति भनेर पनि उनले सम्झना त छ, जस्तै भए पनि म मरे पनि म अर्को जीवन भए पनि म तपाईँसँगै बस्न पाऊँ भनेर उनले तपस गरेर गर्दाखेरि त्यो अग्निबाट उनले गङ्गा माता उत्पत्ति भएर गङ्गा भइन्।
गरेर गङ्गा, अच्छा।
गङ्गा भइन्, गङ्गा भइन्। त्यहाँबाट अब के गरौँ, 12 वर्ष बित्यो, तिनको जिउबाट त्यो छुटिँदैन। विष्णु भगवान् उनका कान्छा साडुभाइ हुन् शिवका। उनले झिँगा उत्पत्ति गरेर अंश हालिदिए। अंश हालेपछि त्यो उनको अङ्ग चुटिँदै चुटिँदै गयो। जहाँ जहाँ उनको अङ्ग गिरो त्यहाँ त्यहाँ गङ्गा माता तीर्थवासी भयो।
माने तीर्थस्थान भयो, जहाँ जहाँ पाट पाट खसेको छ।
तीर्थस्थान भयो। तीर्थस्थान भयो। सबैले पुतुना सुतुना भन्न थाल्यो। म त अब माइती गाउँमा छ, माइती घरमा आएको छु, मलाई पनि अलिक सरम लाग्छ।
जस्तो अहिले यहाँ
हजुरहरूले बुझिदिनु होला मेरो छड्के कुरा भनेको। जहाँ जहाँ यो उनको अङ्ग गिरो त्यहाँ त्यहाँ स्थान भयो,
त्यही प्रकारको स्थान भयो त्यहाँ, पवित्र स्थान।
तीर्थ भयो, काशी भयो, मथुरा भयो, जे जे भयो भयो, कामाख्या भयो, सबै भयो।
कामाख्या भयो।
यो चुल पनि, उनको चुल पनि नदीको लेउ हो।
हो।
यो पत्थर ढुङ्गो किन मानिन्छ, शिला भनेर किन भनिन्छ भने उनको हड्डी हो। यो बोसो धरती माता किन भनिन्छन् भने यिनको बोसो सबै ऊ सतीदेवीकै अङ्ग हो।
बसो।
उनकै अङ्गले गरेर उनले अब हाहा सती मलाई छोडेर एक्लै पारेर गयो भनेर शिव बौलाउँदै दतुइँदै आउँदाखेरि ए पति म मरेर गए पनि अर्को जुनीमा पनि हजुरसँगै बस्न पाऊँ भनेर उनले तपस गर्दाखेरि अर्को जुनी भएर पनि आएकी छिन्।
अच्छा।
अनि उनको यो के भयो नाम भुलेँ हौ मैले भाइ।
सती, पहिलाको त सती भइन्, सेकेन्ड
पहिलाको त सती भयो नि त, पार्वती कसको घरमा जन्म भएकी छिन् हौ, कस्तो भुलेँ आजसम्म त थियो। पार्वतीको बाबुको नाम के पो थियो,
मलाई पनि आएन राम्रो, के पो थियो हो, के एउटा थियो लेकिन।
उसमा अड्के त। हिमालय, हिमालयकी छोरी पार्वती हुँ म।
हिमालय, हिमालय पर्वत।
हिमालय पर्वतीकी छोरी हुँ पार्वती, तर शिव मेरा पति हुन् भनेर उनले ध्यान गरेर त्यस्तै गरेर पार्वती चाहिँ पत्नी हुन्। अनि अहिले शिवका पत्नी चारवटा छन्, सतीदेवी, त्यहाँ गङ्गा,
चारवटा। पहिली हुन् सती, सेकेन्ड भइन् गङ्गा, र 3 नम्बर दुर्गा, 4 नम्बर अहिलेकी पार्वती।
3 नम्बर भन् दुर्गा, 4 नम्बर पार्वती। लु भाइ मैले यति नै जाने, म अब दाँत पनि फुलेछ त्यति भन्न पनि सक्दिनँ, भुलचुक भएको माफ दिनु होला।
ल ल दिदी, हुन्छ।
हामी दिदीभाइको एउटा पहिलादेखिको कहानी हो, मैले यस्तै जान्दछु, यस्तै भने।
लस्।
अब आजको भिडियो राम्रो हेरिदिनु होला, फेरि फेरि हामी भिडियो लिएर आउँछौँ।
र आजको भिडियो राम्रोसँग तपाईँहरूले हेर्नुहोस्। फेरि हामी अर्को भिडियो लिएर आउँछौँ। दिदी अहिले अलि बिमारी हुनुहुन्छ, अलि सन्चो भएपछि फेरि यस्तै व्रत, तीर्थ व्रतको बारेमा, कसको बारेमा होइन।
अलि बिमारी पनि छु, दाँत दुखेको छ। शिव शङ्कर शिवको पनि ल्याउला, पार्वती कृष्णको पनि ल्याउला, सबै ल्याउला हामीले। लाए लाए माफ दिनु होला।
ल, अनि फेरि फेरि भजन पनि, सबै भगवान्को भजनहरू पनि दिदीले गाउनुहुन्छ, बहुत राम्रो।
ल अब फेरि फेरि भजन पनि गरौँला।
र अलिक सन्चो भएपछि दिदीहरूको भिडियो लिएर फेरि तपाईँहरूमाथि म आउँछु।
हामीलाई अब यस्तै जानेको छ, अलिक सन्चो छैन, दाँत फुलेको छु भर्खर।
आजको लागि यतिमै समाप्त भयो। नमस्कार।